महेश बलात्कारी नै हो, महिलाले भनेकै छ, मुद्दा हालेकै छ, बोगटे त जेलै जाने हो, तैँले मलाई कुटेर म डराउने होइन। अब यो प्रक्रियाले अब तैँले मलाई कुट्न लाइस्, म पनि तँलाई कुट्न लाउँ भन्ने पनि फुर्सद छैन। मेरो काम चाहिँ बिहानदेखि उठेर इन्टरभ्यू लिनु पर्यो, विषयवस्तु तयार गर्नु पर्यो, त्यसलाई पोर्टलमा हाल्नु पर्यो, न्युज युट्युबमा अपलोड गर्नु पर्यो, दुई पैसा कमाउनु पर्यो, दाल भात खानु पर्यो। अब त पो खरदारको पुत्र बखतेको सन्तान, तँलाई चाहिँ अपुताली कमाछस्, अनि तँलाई चाहिँ अब यी केटाहरूलाई बियर माफी खुवाएर यसो मलाई कुट्न पिट्न लाउँछ, लगाएर रमाइलो गर। तर तँलाई यो भन्न छोडिदिनु, त बलात्कारी नै होस् होइन त, अहिले पनि अर्को अमुक एउटा पात्रसँग बसिरहेको छस्, त तँलाई यसरी भनेर त लाग्दैन जस्तो छ। तँलाई तेरो झ्यालबाटै म फेरि एकचोटि तेरो झ्यालमै आएर पुरै लाइभै गर्नु पर्ला जस्तो छ तेरो। मलाई आरोप त्यसरी लाग्यो, यद्यपि पछिल्लो फुटेज त तिमीहरूको हरकतले त बखते भएको कारणले म कहाँ आइपुगेको थियो, अब चाहिँ तेरो घरमै आउनु पर्ला जस्तो छ मलाई त्यस्तो लागिरहेको छ। तेरा यस्ता कुराबाट म चाहिँ डराइनँ। अब ठिक छ, अब एउटा पछिल्लो समय म पनि कानुनको प्र्याक्टिसमा छु, किनभने आफै जेल परेँ, मुद्दा मामलाहरू भोगेँ, मलाई आक्रमण भयो, मान्छे व्यक्ति पहिचान गरेर मैले मुद्दा हालिदिएको छु, निवेदन हालिदिएको छु। तँ जस्ता बखतेबाट मनोज मानव डराउँदैन, यो कुरा बुझिरहेको।
कसलाई भन्नुभयो?
महेश बस्नेतलाई।
महेश बस्नेत र तपाईँ बिचमा टकराव छ अझै।
महेशको खुनखार एवं जल्लाद फौजहरू भनिए त्यसलाई। मैले अलिक खुनखार भनेको त अलिक खुनखारै त होइन, होइन घन्टाराम थिए, आए त्यो गए।
तपाईँको यो सकिया छैन
म तसँग डराउँदिनँ, तेरा विरुद्धका समाचारहरू लेखिरहन्छु, किनभने त बलात्कारी नै होस् के, त विरुद्ध मुद्दा परिसक्यो। मैले जेल बस्ने क्रममा त जस्ता तभन्दा राम्रा विद्वान टप क्लास धेरै पढेका डबल डिग्री गरेका मान्छेहरू भेटे जो जक मुद्दामा जेलमा सडिरहेका छन्।
तपाईँले,
जक मुद्दा आजै मात्रै खगेन्द्र सुनारजीले भन्दै हुनुहुन्थ्यो, दलित भयो जक मुद्दा लगाइदिने, अलि अर्को जातको बिहे गर्ने। समाजमा अलिकति पढे लेखेको भन्दा पनि त्यो अलिक सम्भ्रान्त छ, पैसा छ भने मान्छेलाई पहिला त्यसरी फसाएको मुद्दा छ। त्यो त बलात्कार गरेकै छ बाबा, गरपतर गराएको छ के अरे,
त्यो त तपाईँले प्रमाणित गर्ने कुरा हो र अदालतले प्रमाणित गर्ने।
त्यो त त्यो दिन सजाय देला नि त, अहिले आरोप त लाउन पाउँछु नि म।
तपाईँले सिधै बलात्कारी भन्नुभयो, यसरी त भएन नि। यो त
होइन, महिलाले भनिरहेको छ बलात्कारी, उसलाई अनुभव छ होला नि त बलात्कार होइन त, घोषणा गर्नै पर्यो नि त्यसले।
त्यही त, त्यो भन्नुहोस् न, त्यो भाषा बोल्नुहोस् न। तपाईँले सिधै घोषणै गर्नुभयो नि
हो त्यो बलात्कारी हो, त्यो सब मेट्न चाहन्छ, त्यसैले त्यो माथि आक्रमण गराएको छ, यसबाट पुष्टि हुन्छ। म त बलात्कारमा जेल गयो भने त म त फस्छु, म त जेलमा जान्छु भनेर त्यसलाई चाहिँ डर लागिरहेको छ।
त। एउटा पत्र
त्यसैले यी भ्याट्याङ भुन्डुङहरू यसले जम्मा पारिरहेछ। ठिकै छ,
तपाईँ पत्रकारको भाषा यही हो।
अनि यही त हो कि योभन्दा पहिला माओवादीले कसो गर्थ्यो, प्रवचन दिन्थ्यो, मान्छेलाई पक्रेर ल्याएर प्रवचन दिन्थ्यो, जगतगुरु कृपालुजी महाराज भनेर दिन्थ्यो, दिँदैन थियो।
तपाईँले त
समय आएपछि बोल्ने हो, दिने हो।
त्यो त तपाईँले आफ्नो कन्टेन्ट विषयवस्तुद्वारा दिने होला नि, होइन?
हजुर, त्यो म दिइरहन्छु।
तपाईँ त्यो यसको आलोचना हुन्छ क्या तपाईँको अरूको भन्दा पनि, तपाईँले त्यो प्रक्रिया पुर्याउनु भएन, सिस्टमेटिक तरिकाले जानु भएन भनेर।
त्यही त, धन्न तिनीहरूले आक्रमण गरे, म अहिले टिम बनाएर उसलाई आक्रमण गर्न गइरहेको छैन, किनभने यो चिज फेरि सजिलो छ। जति पढ्न लेख्न गाह्रो छ, जति कुनै व्यवसाय गरेर खान गाह्रो छ, चारजना केटा बटुलेर मान्छे कुट्न गाह्रो छैन। It's very easy.
भनेपछि तपाईँले घुमाउरो पारामा महेश बस्नेत धम्क्याउँदै हुनुहुन्छ कि म पनि तँभन्दा खतरै हुँ
अनि त्यसले मलाई धम्कायो, हातै हाल्न लगाइसक्यो नि, मैले त्यसलाई सचेत गराउँदैछु। मिल्छ भने अहिले पनि मुद्दा मिलाउनु आफ्नो तरिकाले, मलाई गोद्न पठाएर म माथि आक्रमण गराएर त चाहिँ बाँच्नेवाला छैनस्।
भनेपछि उहाँकै कारणले तपाईँले जेल बस्नु पर्यो भन्ने त्यो तनाव तपाईँलाई छ अझै डिप्रेसन।
त्यसकै कारण छैन तनाव,
तपाईँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ सर?
के अस्वस्थ जस्तो लाग्छ? जे जति भए पनि महिला जस्तो छिनछिनमा रुने कराउने, बाटो बाटो रुने त गरेको छुइनँ नि मैले। तपाईँको अगाडि रोएको छु, म आँसु झारेको छु आजसम्म, तपाईँ मेरो अनन्य मित्र हुनुहुन्छ भनेको छु, भने होला आफ्नो तरिकाले मलाई यस्तो यस्तो भयो, प्रेम थियो यस्तो भयो, तर मैले आभुर्र रोएर कराएर त याचना गरेको छैन।
त्यो दबाएर राख्नु भएको छ तपाईँले, त्यही भएर यो विस्फोट भइरहेछ।
त्यो त कहाँ विस्फोट, विस्फोट यसलाई भन्छ, विस्फोट भएको दिन थाहा हुन्छ
के हुन्छ?
हुँदै गएपछि के के हुन्छ, के के हुन्छ, यो हुन्छ, तँलाई म यो गर्छु त्यो गर्छु भन्ने खालको भाषा त प्रयोग गर्नु भने कमसेकम पछिल्ला दिनहरूबाट यो कुरा त सिक्नु पऱ्यो नि।
तपाईँ आफूले आफूलाई पत्रकारै भन्न रुचाउनुहुन्छ त्यसलाई,
किन म पत्रकारै हुँ त, म कामै त्यही गरेको छु बिहानदेखि बेलुकासम्म।
तर तपाईँको एक्टिभिटिजले त त्यो जनाउँदैन।
के एक्टिभिटिज, मैले
तपाईँ त जेलै जानुभयो त।
दुर्घटना भयो, आफूले गरेको गल्ती मैले स्वीकार गरेँ पटक पटक तपाईँहरूको अगाडि।
अदालतको अगाडि?
मानियो फैसला, के गर्ने
अब के हुन्छ त ठ्याक्कै भन्नुहोस् ल अन्तिममा।
के हुन्छ मलाई के थाहा, के कसरी भन्न सक्छु? यसले यस्तै प्रक्रिया गरिरह्यो भने के के होला
त फेरि जेल जान तयार?
त्यो त अब त्यो भविष्यले बताउँछ। उल्टै म आक्रमण झेल्नु अनि उल्टै म जेल जान्छु, कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? म त पहिलाभन्दा 4 स्टेप पछाडि 1 स्टेप मात्रै अगाडि छु त।
जस्तो मङ्गल थापाले भन्नुभयो कि तपाईँलाई आक्रमण अब उसकै नेतृत्वबाट भयो भने
उसले गराएको हो, उसको निर्देशनमा त्यो देखियो क्या, त्यहीँ मोबिलाइज गराएको थियो उसले।
के त अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ त? अब कानुन प्रक्रिया
म मेरो कर्म गरिरहन्छु, पेसा गरिरहन्छु, उसका विरुद्ध कुरा आयो भने रिपोर्टिङ गरिरहन्छु। ऊ मात्र होइन, जसको कोहीको पनि इस्युज आयो भने रिपोर्ट गर्छु। त्यसलाई पर्सनली मनोज मानवले यो गर्यो त्यो गर्यो,
कारबाहीको माग गर्नुहुन्न,
कारबाहीको माग पनि गर्दिनँ, गर्ला नि राज्य सरकारले।
केही नगर्ने?
म त के माग गर्नु, गर्दैन कसैले भन्ने कुरा मलाई थाहा छ नि, त्यसैले याचना गर्दिनँ। यति कुरा चाहिँ भन्छु, जे घटनाक्रम भयो त्यो अडियन्सलाई जानकारी गराइदिने।
के छ त्यो प्रमाण छ त उहाँले नै आक्रमण गरेको भन्ने? तपाईँले देखेको बाहेक अरू प्रमाण के छ?
देखेको भन्दा अरू कस्तो प्रमाण हुन्छ भने कस्तो प्रश्न?
सिसिटिभी,
तपाईँ चाहिँ कन्फ्युज हुनुभयो।
सिसिटिभी फुटेज अथवा अरू केही भन्न खोजेँ
सिसिटिभी फुटेज अहिले भर्खर भइसक्यो त, प्राप्त गरिसक्यो,
प्रहरीले, त्यसमा स्पष्ट अनुहार देखिएको छ
स्पष्ट देखिन्छ। पहिला मलाई मुद्दा हाल्दा तलाउन खोजे, मुद्दा पनि झेलियो, जेल हाल्दा तलाउन खोजे, जेल पनि गइयो। अब यसलाई जे गरी नहुने रहेछ भने त कुटपिटमा आए। अब कुटपिट गर्नलाई अलिक कुट्न नआउँदो रहेछ, त्यसरी कुटेर त अब त्यो भोगटेले खुवाएको चिकन चिल्ली बियरहरू त राम्रै होला, तर मलाई त खोइ त्यो अलिक अलिक मजाले कुट्नुपर्छ क्या, कुट्ने आइसकेपछि। किनभने कुटपिटमा मै पारङ्गत मान्छे हो, त्यो जीवन छोडेर यो जीवनमा रमाइरहेको छु होइन। अब सायद अलिकति अनुभवविहीन केटाहरू थिए त्यहाँ,
भनेपछि मङ्गलसँग तपाईँको त्यस्तो व्यक्तिगत परिचय चिन्जान केही छैन?
छैन, व्यक्तिगत छैन, अब तर त्यो त पिछलग्गु हो नि, आफ्नो स्ट्यान्डमा उभिने मान्छे त होइन। पछिल्लो समय उसले पत्रकार सम्मेलन गरेको थियो, अमुक महिलाहरूलाई प्रस्टिट्युट भनिराखेको थियो, त्यो न्युजहरू हालेको थिएँ मैले, त्यसले रिस उठ्यो होला त्यसलाई।
त्यो बाहेक अरू केही पनि छैन।
छैन, सामान्य बोलचाल पहिला पहिला हामीले त्यसका कुराहरू बोल्छु, हामी मिडियामा आउँछौँ, आफ्ना कुरा राख्नुभन्दा स्पेस दिएकै पात्र हो नि त्यो।
सामान्य बोलचाल चाहिँ छ तपाईँसँग व्यक्तिगत? भनेपछि ऊ खटाइयो, तपाईँले जसको नाम दिनुभयो उहाँले खटाउनु भयो भन्ने तपाईँको अनुमान हो कि?
खटाइ हजुर, अनुमान र त्यसमा यथेष्टता पनि छ, किनभने पछिल्लो समय यिनीहरूले हिमालयन जावामा मिटिङ गरेका थिए,
के को लागि?
मलाई कुटपिट गर्नुपर्छ भन्ने बानेश्वर स्थित हिमालयन जावामा मिटिङ गरेका थिए। त्यो मिटिङ चलिरहँदाको सबै कुरा मलाई जानकारी छ। अब के हुन्छ भने अब मैले अब सबै कुरा किन भनिराख्ने मान्छेलाई, किन आफ्नो टिममा, आफ्नो सेक्युरिटी टिममा यो कुराहरू राखेको थिएँ, त्यसैले म एलर्टै थिएँ। तर ठिकै छ, अब धेरै दिन भइसक्यो, अब यो कुरा रात गई बात गई भनेको तिनीहरू आए र त्यसरी मलाई गरे। अब यो गरेर त परिणाम त केही हुँदैन। म मेरो सहयोगीलाई लिएर अब अन्त कार्यक्रममा हिँड्न आँटेको थिएँ। जस्ट त्यो क्लबबाट निस्केर त्यो हाम्रो बागलुङ तन्दुरी घुम्ती भोजनालय क्रस गर्न आँटेको थिएँ। अब बाइक रोक्यो साथीले, अब अलिकति स्टार्ट गरेर जान जान खोजिरहेको थियो। अर्को क्यामेराम्यान साथी पछाडि हुनुहुन्थ्यो। जाने बेलामा त्यो वास्तै भएन क्या, बाइकमा हिँडिरहेको थियो त्यो यता साइडबाट, मैले उता हेरेको पनि थिइनँ, म यता हेरिरहेको थिएँ आफ्नो तालमा, उताबाट आएर ड्याममा हाने जस्तो भयो। यसो फर्केर हेर्दा त मङ्गल थापा,
को मङ्गल थापा भन्नाले त्यो अखिलकै नेता?
त्यही त्यो अखिलको नेता।
हजुर।
अब त्यो थियो। त्यसपछि मसँग आँखा जुधेपछि मुन्टो तल झारेर चाहिँ त्यसले चाहिँ कुट्न आएन, त्यसको नेतृत्वमा आएको थियो होइन। अनि इसारा गर्ने कुराहरू त्यसरी गऱ्यो। त्यसपछि 5-6 जना जति अझै 2-3 जना 7-8 जना पुग्यो, तिनीहरू चाहिँ मलाई लाग्छ म अफिसमा भएको कुरा, त्यहाँबाट निस्किने कुरा, तल म मेरो चाहिँ साथीहरूलाई माथि तपाईँ आउँदै गर्नुहोस् म तल जान्छु भनिरहेको थिएँ। अब त्यो बेलामा तिनीहरूले फोन सम्पर्क गरेर माहौल बनाएको हुनसक्छ। त्यस्तो
भने कतिजना थियो उनीहरू?
7-8 जना।
7-8 जना।
हजुर
तपाईँ र जस्तो मङ्गल थापाको नाम लिनुभयो, तपाईँले स्पष्टै उहाँको अनुहार देख्नुभयो?
हजुर, स्पष्ट।
तपाईँ र उहाँको त सम्बन्ध भन्नाले राम्रै थियो होइन?
लेभलै मिल्दैन नि, लेभलै मिल्दैन। अब त्यसलाई सोध्यो भने त फेरि ब्रोकन इङ्ग्लिस बोलेर I'm completing degree सिग्री दुनियाँ विषय बोल्छ त्यो बखते होइन। त्यो ठुलो बखतेको सानो चेलो हो यो। अब सानो यसको हैसियत त मलाई यसरी मान्छे नै पुटाइहाल्ने त थिएन, तर अब बाध्यताले समय कथाले माग्यो होइन।
केमा के कारणले तपाईँमाथि आक्रमण भयो? उनी
पछिल्लो समय मैले महेश बस्नेतको काण्ड निकालेको थिएँ। अब दुश्मनी त अब युवा सङ्घलाई त्यसले त्यो हिसाबले मोबिलाइज गरेको खबरहरू अब युवा सङ्घैलाई त नभनौँ, त्यसका केही पात्रहरूलाई महेश बस्नेतले अलि नेगेटिभली मुभमेन्ट गर्छ। अब जानकारी त मलाई पहिल्यै थियो यो, किनभने यस्तो खालको टिमहरू मेरो अफिसबाट पर आउने होइन, मलाई रेकी गर्ने, त्यो त हामी सिसी क्यामेरा फुटेजबाट थाहा पाइराखेका थियौँ। तर आज मैले अब ठिकै छ, अब एक खालको माहौल बनिसक्यो, युवती पीडित आफ्नो मिडियामा आफ्नो पीडा व्यक्त गरिरहनु भएको छ, मुद्दा लडिरहनु भएको छ, हामीले एक खालको रिपोर्टिङ गरिरहेको छौँ, गर्नेले गरिराखेको छ होइन। अब यो विषयहरू सामसाम भयो होला भन्ठानेको थिएँ, नभन्दै एक्टिभै रहेछन्।